के तपाईँ सबै राष्ट्रिय दिवसहरू कहिल्यै नबिर्सिने तरिका जान्न चाहनुहुन्छ? आजको भिडियोमा म तपाईलाई महिना अनुसार सम्पूर्ण राष्ट्रिय दिवस, तिनका 2082 का नारा र इतिहास अनि कहिलेदेखि मनाउन सुरु गरियो भन्ने जानकारी सजिलो तरिकाले देखाउनेछु। र भिडियोको अन्त्यमा प्रत्येक महिनाको कथा मार्फत तपाईलाई स्टोरी टेलिङ मेथड सिकाउनेछु, जसले यी सबै दिवस एक पटकमै सजिलै याद गराउन मद्दत गर्नेछ। अब सुरु गरौँ आजको भिडियो। वैशाख महिनाका राष्ट्रिय दिवसहरू।
व्यक्तिगत घटना दर्ता सप्ताह। व्यक्तिगत घटना दर्ता सप्ताह प्रत्येक वर्ष वैशाख 1 देखि 7 गतेसम्म मनाइन्छ। यो दिवस 2067 सालदेखि मनाउन सुरु गरिएको हो, जसले जन्म, मृत्यु, विवाह जस्ता महत्त्वपूर्ण घटनाहरूको दर्ताप्रति जनचेतना बढाउने लक्ष्य राख्छ। अब राष्ट्रिय चिया दिवस। राष्ट्रिय चिया दिवस प्रत्येक वर्ष वैशाख 15 गते मनाइन्छ। 2054 सालदेखि सुरु गरिएको यो दिवस नेपाली चियाको प्रवर्धनसँग जोडिएको छ। 2082 सालको नारा रहेको छ, स्वस्थ चिया, दिगो बजार, समृद्ध नेपालको आधार। त्यस्तै लेखक दिवस। नेपालमा लेखक दिवस वैशाख 16 गते मनाइन्छ। नेपाली लेखक सङ्घले 1987 सालको लाइब्रेरी पर्वको सम्झनामा 2080 सालदेखि यो दिवस मनाउन सुरु गरेको हो। 2082 सालको नारा रहेको छ, लेखक र लोकतन्त्र। तपाईंलाई सम्झनका लागि सजिलो होस् भनी प्रत्येक महिनाका राष्ट्रिय दिवसहरू गते अनुसार क्रमैसँग प्रस्तुत गरिएको छ। भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला।
राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस प्रत्येक वर्ष वैशाख 19 गते मनाइन्छ। यो दिवस 2075 सालदेखि सुरु गरिएको हो। 2082 सालको नारा रहेको छ, सूचना प्रविधिको अभियान, डिजिटल नेपालको निर्माण। अब कुरा गरौँ राष्ट्रिय पत्रकारिता दिवसको। राष्ट्रिय पत्रकारिता दिवस प्रत्येक वर्ष वैशाख 24 गते मनाइन्छ। यो दिवस 2073 सालदेखि मनाउन सुरु गरिएको हो। 2082 सालको नारा छ, विश्वसनीय सूचनाको आधार, जवाफदेही पत्रकारिता र सुरक्षित पत्रकार। यसै सन्दर्भमा कानुन दिवस पनि महत्त्वपूर्ण छ। कानुन दिवस प्रत्येक वर्ष वैशाख 26 गते मनाइन्छ। 2009 साल वैशाख 26 गते नेपाल प्रधान न्यायालय ऐन जारी भएको सम्झनामा यो दिवस मनाइन्छ। हाल 2082 सालमा 73औं कानुन दिवस मनाइएको छ। यसरी वैशाख महिनामा मनाइने राष्ट्रिय दिवसहरू क्रमशः अघि बढ्दैछन्। अब अन्तिम दिवसतर्फ जाउँ।
2082 वैशाख शुक्ल पूर्णिमाका दिन 2569औं बुद्ध जयन्ती मनाइएको छ। यो दिन भगवान गौतम बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाणको सम्झनामा विश्वभर श्रद्धापूर्वक मनाइन्छ। यससँगै वैशाख महिनामा मनाइने सम्पूर्ण राष्ट्रिय दिवसहरू पूरा भएका छन्। अब जेठ महिनामा पर्ने राष्ट्रिय दिवसतर्फ लागौं।
ऊर्जा दिवस। ऊर्जा दिवस प्रत्येक वर्ष जेठ 9 गते मनाइन्छ। 1968 साल जेठ 9 गते फर्पिङ जलविद्युत गृहको उद्घाटन भई नेपालमा पहिलो पटक बिजुली बत्ती बलेको ऐतिहासिक दिनको सम्झनामा यो दिवस मनाउन थालिएको हो। अब कुरा गरौँ परराष्ट्र सेवा दिवसको। परराष्ट्र सेवा दिवस प्रत्येक वर्ष जेठ 10 गते मनाइन्छ। 2018 साल जेठ 10 गते नेपाल वैदेशिक सेवा गठन तथा श्रेणी विभाजन नियमहरू राजपत्रमा प्रकाशित भएको ऐतिहासिक दिनको स्मरणमा यो दिवस 2078 सालदेखि मनाउन सुरु गरिएको हो। यसै सन्दर्भमा गणतन्त्र दिवस पनि महत्त्वपूर्ण छ। नेपालमा गणतन्त्र दिवस प्रत्येक वर्ष जेठ 15 गते मनाइन्छ। 2065 साल जेठ 15 गते संविधान सभाको पहिलो बैठकले नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको ऐतिहासिक दिनको स्मरणमा यो दिवस मनाइन्छ। अब बाँकी अन्य दिवसतर्फ लागौं। राष्ट्रिय महिला अधिकार दिवस। राष्ट्रिय महिला अधिकार दिवस प्रत्येक वर्ष जेठ 16 गते मनाइन्छ। 2063 साल जेठ 16 गते तत्कालीन पुनर्स्थापित प्रतिनिधि सभाले नेपाली महिलाको हक अधिकार सम्बन्धी चार महत्त्वपूर्ण विशेष प्रस्ताव पारित गरेको ऐतिहासिक दिनको सम्झनामा यो दिवस मनाउन सुरु गरिएको हो। 2082 सालको नारा रहेको छ, महिला अधिकारको सम्मान, आत्मनिर्भरता हाम्रो अभियान। त्यस्तै
जातीय भेदभाव तथा छुवाछुत दिवस। जातीय भेदभाव तथा छुवाछुत दिवस प्रत्येक वर्ष जेठ 21 गते मनाइन्छ। 2063 साल जेठ 21 गते नेपाल सरकारले मुलुकलाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको ऐतिहासिक दिनको सम्झनामा यो दिवस 2068 सालदेखि मनाउन सुरु गरिएको हो। जेठ महिनाका राष्ट्रिय दिवसहरू यति नै हुन्। अब असार महिनाका दिवसहरूतर्फ लागौं।
राष्ट्रिय जनगणना दिवस। राष्ट्रिय जनगणना दिवस प्रत्येक वर्ष असार 8 गते मनाइन्छ। यो दिवस 2058 सालदेखि मनाउन सुरु गरिएको हो। अब कुरा गरौं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवको। राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव प्रत्येक वर्ष असार 15 गते मनाइन्छ। धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता भन्ने नारासहित 2082 सालमा यो दिवस मनाइएको छ। धानको उत्पादन वृद्धि, आधुनिकीकरण र व्यवसायीकरणलाई प्रवर्धन गर्ने उद्देश्यले विक्रम सम्वत 2061 सालदेखि यो दिवस मनाउन सुरु गरिएको हो। र असार महिनाको अन्तिम दिवस संसद दिवस। संसद दिवस प्रत्येक वर्ष असार 16 गते मनाइन्छ। 2016 साल असार 16 गते संसदको पहिलो बैठक बसेको ऐतिहासिक दिनको सम्झनामा यो दिवस मनाइन्छ। असार महिनाका राष्ट्रिय महत्वका दिवसहरू यति नै। अब साउन महिनाका दिवसतर्फ लागौं।
राष्ट्रिय कोदो दिवस। राष्ट्रिय कोदो दिवस प्रत्येक वर्ष साउन 16 गते मनाइन्छ। 2082 सालको नारा रहेको छ कोदोजन्य परिकारको आहार, खाद्य सुरक्षा र स्वस्थ जीवनको आधार। 2082 असार 23 गतेको मन्त्री परिषद बैठकले हरेक वर्ष साउन 16 गते राष्ट्रिय कोदो दिवस मनाउने निर्णय गरेको हो। यो 2082 सालमा मनाइएको पहिलो कोदो दिवस हो। साउन महिनाको राष्ट्रिय दिवस यति नै। अब भदौ महिनाको दिवसतर्फ लागौं। मुलुकी संहिता दिवस। मुलुकी संहिता दिवस प्रत्येक वर्ष भदौ 1 गते मनाइन्छ। मुलुकी ऐनलाई प्रतिस्थापन गरी मुलुकी देवानी संहिता 2074, मुलुकी देवानी कार्यविधि संहिता 2074, मुलुकी अपराध संहिता 2074, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 र फौजदारी कसुर ऐन सजाय निर्धारण र कार्यान्वयन 2074 लागू भएको मिति 2075 भदौ 1 गतेको सम्झनामा यो दिवस मनाइन्छ। अब कुरा गरौं राष्ट्रिय सूचना दिवसको। राष्ट्रिय सूचना दिवस प्रत्येक वर्ष भदौ 3 गते मनाइन्छ। 2082 सालमा यो दिवस 19औं पटक मनाइएको हो, जसको नारा रहेको छ सूचना हाम्रो अधिकार, सुशासन र विकासको आधार। सूचनाको हक सम्बन्धी ऐन 2064 साल साउन 5 गते जारी भई भदौ 3 गते कार्यान्वयनमा आएको ऐतिहासिक दिनको सम्झनामा 2064 सालदेखि यो दिवस मनाउन सुरु गरिएको हो। अब भदौ महिनाका बाँकी दिवसतर्फ लागौं। राष्ट्रिय पुस्तकालय दिवस। नेपालमा राष्ट्रिय पुस्तकालय दिवस प्रत्येक वर्ष भदौ 15 गते मनाइन्छ। 2082 सालमा यो दिवस 18औं पटक मनाइएको हो, जसको नारा रहेको छ हाम्रो पुस्तकालय हाम्रो भविष्य। 1869 साल भाद्र 15 गते पुस्तक चिताई तहबिल नामक पहिलो पुस्तकालय स्थापनाका लागि लाल मोहर लागेको ऐतिहासिक दिनको सम्झनामा 2065 सालदेखि यो दिवस मनाउन सुरु गरिएको हो। अब कुरा गरौं मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवसको। मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवस प्रत्येक वर्ष भदौ 20 गते मनाइन्छ। 2082 सालमा यो दिवस 19औं पटक मनाइएको हो, जसको नारा रहेको छ तीन तहका सरकार मिली गरौं हातेमालो, हटाउँ मानव बेचबिखनको दुष्चक्रको जालो। सन् 2002मा 11औं शिखर सम्मेलनबाट पारित महिला तथा बालबालिका बेचबिखन विरुद्धको सार्क महासन्धि 2002लाई 2063 भदौ 20 गते तत्कालीन व्यवस्थापिका संसदले अनुमोदन गरेको ऐतिहासिक दिनको सम्झनामा 2064 सालदेखि यो दिवस मनाउन सुरु गरिएको हो। अझै भदौ महिनाका राष्ट्रिय दिवस बाँकी छन्, त्यसतर्फ लागौं।
निजामती सेवा दिवस। निजामती सेवा दिवस प्रत्येक वर्ष भदौ 22 गते मनाइन्छ। 2082 सालमा यो 22औं निजामती सेवा दिवस हो, जसको नारा रहेको छ व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन। 2013 साल भाद्र 22 गते निजामती सेवा ऐन 2013 जारी भएको ऐतिहासिक दिनको अवसर पारेर 2061 सालदेखि यो दिवस मनाउन सुरु गरिएको हो। अब कुरा गरौं राष्ट्रिय बाल दिवसको।
राष्ट्रिय बाल दिवस प्रत्येक वर्ष भदौ 29 गते मनाइन्छ। 2082 सालको नारा रहेको छ बालबालिकामा लगानी, सुनिश्चित भविष्यको थालनी। संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी महासन्धि 1989लाई नेपालले अनुमोदन गरेको दिनको अवसर पारेर 2063 सालदेखि यो दिवस मनाउन सुरु गरिएको हो। नेपालले उक्त महासन्धि 2047 साल भदौ 29 गते तदनुसार 14 सेप्टेम्बर 1990 का दिन अनुमोदन गरेको थियो। भदौ महिनाका राष्ट्रिय दिवसहरू यति नै। अब लागौं असोज महिनाका राष्ट्रिय दिवसतर्फ।
राष्ट्रिय विज्ञान दिवस। राष्ट्रिय विज्ञान दिवस प्रत्येक वर्ष असोज 1 गते मनाइन्छ। 2081 सालमा यो 12औं राष्ट्रिय विज्ञान दिवस हो, जसको नारा रहेको छ विज्ञान तथा प्रविधि, विकास र उत्पादन वृद्धि। अमृत साइन्स क्याम्पस स्थापना भएको दिनको अवसर पारेर 2070 सालदेखि यो दिवस मनाउन सुरु गरिएको हो। अब कुरा गरौँ राष्ट्रिय शिक्षा दिवसको। राष्ट्रिय शिक्षा दिवस प्रत्येक वर्ष असोज 2 गते मनाइन्छ। 2081देखि 2085सम्मको नारा रहेको छ ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी, प्रविधिगत सक्षमता। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 प्रमाणीकरण गरिएको मितिको सम्झनामा 2080 सालदेखि यो दिवस मनाउन सुरु गरिएको हो। यसअघि भने 2031देखि 2062 सालसम्म फागुन 12 गते र 2063 सालदेखि सेप्टेम्बर 8 तारिकका दिन शिक्षा दिवस मनाइन्थ्यो। अब असोज महिनाका बाँकी राष्ट्रिय दिवसतर्फ लागौं।
संविधान तथा राष्ट्रिय दिवस। नेपालमा संविधान तथा राष्ट्रिय दिवस प्रत्येक वर्ष असोज 3 गते मनाइन्छ। नेपालको संविधान 2072 साल असोज 3 गते जारी भएको ऐतिहासिक दिनको सन्दर्भमा यो दिवस मनाउन सुरु गरिएको हो। अब कुरा गरौँ राष्ट्रिय सुरक्षित गर्भपतन दिवसको। राष्ट्रिय सुरक्षित गर्भपतन दिवस प्रत्येक वर्ष असोज 10 गते मनाइन्छ। 2082 सालमा यो 11औं पटक मनाइएको हो, जसको नारा रहेको छ सुरक्षित जीवनका लागि सुरक्षित गर्भपतन सेवा। 2059 साल असोज 10 गते तत्कालीन मुलुकी ऐनको 11औं संशोधन मार्फत महिलाले गर्भपतन अधिकारको कानुनी प्रत्याभूति पाएको ऐतिहासिक दिनको सन्दर्भमा 2072 सालदेखि यो दिवस मनाउन सुरु गरिएको हो। अब असोज महिनाकै अन्य राष्ट्रिय दिवसतर्फ लागौं।
राष्ट्रिय चलचित्र दिवस। राष्ट्रिय चलचित्र दिवस प्रत्येक वर्ष असोज 15 गते मनाइन्छ। 2082 असार 13 गते बसेको मन्त्रीपरिषद बैठकले असोज 15 गतेलाई राष्ट्रिय चलचित्र दिवसका रूपमा मनाउने निर्णय गरेको हो। 2082 सालमा यो पहिलो राष्ट्रिय चलचित्र दिवस हो। अब कुरा गरौँ प्रहरी दिवसको। प्रहरी दिवस प्रत्येक वर्ष असोज 31 गते मनाइन्छ। नेपाल प्रहरी ऐन 2012मा लालमोहर लागेको ऐतिहासिक दिनको सम्झनामा यो दिवस मनाइन्छ। 2082 सालमा यो 70औं प्रहरी दिवस हो। असोज महिनाका राष्ट्रिय दिवसहरू यति नै। कार्तिक महिनामा महत्त्वपूर्ण दिवसहरू नभएकाले अब हामी मङ्सिर महिनाका राष्ट्रिय दिवसतर्फ लाग्छौँ।
राष्ट्रिय कर दिवस। राष्ट्रिय कर दिवस प्रत्येक वर्ष मङ्सिर 1 गते मनाइन्छ। 2082 सालमा यो 14औं राष्ट्रिय कर दिवस हो, जसको नारा छ कर प्रणालीको सार, लगानीको आधार। मूल्य अभिवृद्धि कर लागू भएको दिनको सम्झनामा 2069 सालदेखि यो दिवस मनाउन सुरु गरिएको हो। अब कुरा गरौँ राष्ट्रिय कफी दिवसको। राष्ट्रिय कफी दिवस पनि प्रत्येक वर्ष मङ्सिर 1 गते मनाइन्छ। 2082 सालमा यो 21औं कफी दिवस हो, जसको नारा रहेको छ कफी खेती गरौँ, स्वरोजगार बनाऔँ। राष्ट्रिय कफी दिवस 2062 सालदेखि मनाउन सुरु गरिएको हो। अब मङ्सिर महिनाका बाँकी राष्ट्रिय दिवसतर्फ लागौँ।
राष्ट्रिय उद्योग दिवस। राष्ट्रिय उद्योग दिवस प्रत्येक वर्ष मङ्सिर 9 गते मनाइन्छ। 2082 सालमा यो 11औं राष्ट्रिय उद्योग दिवस हो, जसको नारा रहेको छ औद्योगिक वातावरण सुधार, दिगो अर्थतन्त्रको आधार। राष्ट्रिय उद्योग दिवस 2072 सालदेखि मनाउन सुरु गरिएको हो। अब कुरा गरौँ सामाजिक सुरक्षा दिवसको।
सामाजिक सुरक्षा दिवस प्रत्येक वर्ष मङ्सिर 11 गते मनाइन्छ। 2082 सालमा यो आठौं सामाजिक सुरक्षा दिवस हो, जसको नारा छ सामाजिक सुरक्षा, सर्वव्यापी स्वास्थ्य सेवाको पहुँच, पेन्सन योग्य समाज र उत्पादकत्व अभिवृद्धि सहित नागरिकको जीवन रक्षा। सामाजिक सुरक्षा दिवस 2075 सालदेखि मनाउन सुरु गरिएको हो। मङ्सिर महिनाका राष्ट्रिय दिवसहरू यति नै। अब पौष महिनाका राष्ट्रिय दिवसतर्फ लागौं।
राष्ट्रिय झण्डा दिवस। राष्ट्रिय झण्डा दिवस प्रत्येक वर्ष पुस 1 गते मनाइन्छ। सन् 1962 डिसेम्बर 16 अर्थात् विक्रम सम्वत 2019 पुस 1 गते संयुक्त राष्ट्रसङ्घमा नेपालको राष्ट्रिय झण्डालाई विश्वव्यापी रूपमा अङ्गीकृत गरिएको ऐतिहासिक दिनको सम्झनामा 2075 सालदेखि यो दिवस मनाउन सुरु गरिएको हो। अब कुरा गरौँ राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको। राष्ट्रिय ज्येष्ठ नागरिक दिवस प्रत्येक वर्ष पुस 11 गते मनाइन्छ। 2082 सालमा यो पाँचौं राष्ट्रिय ज्येष्ठ नागरिक दिवस हो, जसको नारा रहेको छ हाम्रो साझा अभियान, ज्येष्ठ नागरिकप्रति श्रद्धा र सम्मान। 2051 साल पुस 11 गते ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता वितरण गर्न सुरु गरिएको दिनको सम्झनामा 2078 सालदेखि यो दिवस मनाउन सुरु गरिएको हो। अब हामी पौष महिनाका बाँकी राष्ट्रिय दिवसतर्फ लागौं।
राष्ट्रिय च्याउ दिवस। राष्ट्रिय च्याउ दिवस प्रत्येक वर्ष पुस 15 गते मनाइन्छ। 2082 साल पौष 11 गतेको मन्त्री परिषद बैठकको निर्णय अनुसार 2082 सालदेखि यो दिवस मनाउन सुरु गरिएको हो। अब कुरा गरौँ राष्ट्रिय पोसाक तथा टोपी दिवसको। राष्ट्रिय पोसाक तथा टोपी दिवस प्रत्येक वर्ष जनवरी 1 तारिखमा मनाइन्छ। नेपाली मौलिक पोसाक संरक्षणको अभियानका लागि 2070 सालदेखि यो दिवस मनाउन सुरु गरिएको हो। पौष महिनाका राष्ट्रिय दिवसहरू यति नै। अब लागौं माघ महिनाका राष्ट्रिय दिवसतर्फ।
राष्ट्रिय कृषि जैविक विविधता दिवस। राष्ट्रिय कृषि जैविक विविधता दिवस प्रत्येक वर्ष माघ 1 गते मनाइन्छ। 2082 सालको नारा रहेको छ कृषि जैविक विविधता हाम्रो अमूल्य सम्पदा, संरक्षण, उपयोग र प्रवर्धनमा युवा सहभागिता। मन्त्री परिषदको 2079 भदौ 27 गतेको निर्णय अनुसार 2079 सालदेखि यो दिवस मनाउन सुरु गरिएको हो। अब कुरा गरौँ राष्ट्रिय योग दिवसको। राष्ट्रिय योग दिवस पनि प्रत्येक वर्ष माघ 1 गते मनाइन्छ। 2081 र 2082 सालको नारा रहेको छ स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग। 2072 साउन 28 गतेको मन्त्री परिषद बैठकले माघ 1 गते राष्ट्रिय योग दिवस मनाउने निर्णय गरेको थियो। त्यसैगरी सन् 2014मा संयुक्त राष्ट्रसङ्घको महासभाले जुन 21लाई अन्तर्राष्ट्रिय योग दिवसका रूपमा घोषणा गरेको थियो। अब माघ महिनाको बाँकी राष्ट्रिय दिवसतर्फ लागौं।
राष्ट्रिय भूकम्प सुरक्षा दिवस। राष्ट्रिय भूकम्प सुरक्षा दिवस प्रत्येक वर्ष माघ 2 गते मनाइन्छ। 2082 सालमा यो 28औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस हो, जसको नारा रहेको छ सबै तहका सरकार, सबै नागरिकको तयारी, भूकम्प उत्थानशील नेपाल अबको जिम्मेवारी। सन् 1990 माघ 2 गते दिउँसो 2:24 गएको 8.4 रेक्टर स्केलको विनाशकारी भूकम्पको सम्झनामा 2055 सालदेखि यो दिवस मनाउन सुरु गरिएको हो। माघ महिनाका राष्ट्रिय दिवसहरू यति नै। अब फागुन महिनाका राष्ट्रिय दिवसतर्फ लागौं।
नेपाली सेना दिवस। नेपाली सेना दिवस प्रत्येक वर्ष महाशिवरात्रिका दिन मनाइन्छ। 2082 सालमा महाशिवरात्रिका अवसरमा नेपाली सेनाले 263औं सेना दिवस मनाएको हो। नेपाली सेनाले महाशिवरात्रिसँग जोडेर 2047 सालदेखि औपचारिक रूपमा यो दिवस मनाउन सुरु गरेको हो। नेपाली सेनाको साङ्गठनिक सुरुवात 1819 साल फागुन 10 गते पोखरामा गोरखगणबाट भएको मानिन्छ। अब कुरा गरौँ निर्वाचन दिवसको। निर्वाचन दिवस प्रत्येक वर्ष फागुन 7 गते मनाइन्छ। 2015 साल फागुन 7 गते नेपालमा आम निर्वाचन प्रारम्भ भई बालिग नेपाली मतदाताले आफ्नो सार्वभौम अधिकार प्रयोग गर्न पाएको ऐतिहासिक दिनको सम्झनामा 2073 सालदेखि यो दिवस मनाउन सुरु गरिएको हो। त्यस्तै राष्ट्रिय प्रजातन्त्र दिवस। राष्ट्रिय प्रजातन्त्र दिवस प्रत्येक वर्ष फागुन 7 गते मनाइन्छ। 2007 सालको क्रान्ति सफल भई निरङ्कुशता विरोधको बलिदानीपूर्ण सङ्घर्षबाट मानव अधिकार तथा नागरिक स्वतन्त्रता प्राप्त भएको ऐतिहासिक उपलब्धिको सम्झनामा यो दिवस मनाइन्छ।
फागुन महिनाका राष्ट्रिय दिवसहरू यति नै। अब चैत्र महिनाका राष्ट्रिय दिवसतर्फ लागौं।
राष्ट्रिय सहकारी दिवस। राष्ट्रिय सहकारी दिवस प्रत्येक वर्ष चैत्र 20 गते मनाइन्छ। 2013 साल चैत्र 20 गते चितवनमा बखानपुर ऋण सहकारी समिति स्थापना भएको ऐतिहासिक दिनको सम्झनामा 2014 सालदेखि यो दिवस मनाउन सुरु गरिएको हो। 2082 सालमा यो 69औं राष्ट्रिय सहकारी दिवस मनाइएको छ। चैत्र महिनाको राष्ट्रिय दिवस एउटा मात्र। अब हामी कथावाक्य मार्फत प्रत्येक महिनाका राष्ट्रिय दिवस कसरी सम्झने त्यतर्फ लागौं।
महिना, गते र दिवस सम्झन गाह्रै हुन्छ, तर एउटा सानो कथावाक्यले तपाई सबै मितिहरू सजिलै सम्झन सक्नुहुन्छ। वैशाख महिनाका राष्ट्रिय दिवसहरू कथावाक्यबाट हेरौँ। ध्यान दिएर सुन्नुहोस्। वैशाख 1मा घटना दर्ता गरी 15मा चिया खाँदै 16मा लेखकलाई भेट्यौं अनि 19मा सूचना प्रविधि चलाएर 24मा पत्रकारसँग कुरा गरी 26मा कानुन बनायौं। अब यसलाई बुझौँ। वैशाख 1-7 घटना दर्ता सप्ताह, वैशाख 15 चिया दिवस, वैशाख 16 लेखक दिवस, वैशाख 19 सूचना तथा सञ्चार प्रविधि दिवस, वैशाख 24 पत्रकारिता दिवस, वैशाख 26 कानुन दिवस र विशेष कुरा वैशाख शुक्ल पूर्णिमामा बुद्ध जयन्ती सम्झनुहोस्। 1 दर्ता, 15 चिया, 16 लेखक, 19 प्रविधि, 24 पत्रकार, 26 कानुन। अब तपाई भन्नुहोस्, वैशाख 19मा के? सूचना प्रविधि। वैशाख 24मा पत्रकारिता। अब यस्तै कथावाक्यबाट जेठ महिनाका राष्ट्रिय दिवसहरू सम्झने अभ्यास गरौँ।
जेठ महिनाका राष्ट्रिय दिवसहरू। जेठ 9मा ऊर्जा बिजुली बालेर 10मा परराष्ट्रसँग कुरा गर्यौं अनि 15मा गणतन्त्र आएपछि 16मा महिला अधिकार सुरक्षित गरी 21मा छुवाछुत मुक्त समाज बनायौं। अब यसलाई बुझौं। जेठ 9 ऊर्जा दिवस, जेठ 10 परराष्ट्र सेवा दिवस, जेठ 15 गणतन्त्र दिवस, जेठ 16 महिला अधिकार दिवस, जेठ 21 जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस। फेरि एकपटक, जेठ 9मा ऊर्जा, 10मा परराष्ट्र, 15मा गणतन्त्र, 16मा महिला अधिकार, 21मा छुवाछुत मुक्त समाज। 9 ऊर्जा, 10 परराष्ट्र, 15 गणतन्त्र, 16 महिला अधिकार, 21 छुवाछुत मुक्त। अब तपाई भन्नुहोस्, जेठ 9मा के? ऊर्जा। जेठ 15मा गणतन्त्र। अब यस्तै कथावाक्यबाट असार महिनाका राष्ट्रिय दिवसहरू सम्झने अभ्यास गरौँ।
असार र साउन महिनाका राष्ट्रिय दिवसहरू। एउटा सानो कथावाक्यले तपाईलाई सबै कुरा सजिलै सम्झाइदिन्छ। ध्यान दिएर सुन्नुहोस्। असार 8मा जनगणना गरी 15मा धान रोप्दै 16मा संसद गयौं अनि साउन 16मा तातो कोदोको परिकार खायौं। अब यसलाई बुझौं। असार 8 जनगणना दिवस, असार 15 धान दिवस, असार 16 संसद दिवस, साउन 16 कोदो दिवस। फेरि एकपटक, असार 8 जनगणना, 15 धान, 16 संसद, साउन 16 कोदो। 8 जनगणना, 15 धान, 16 संसद, साउन 16 कोदो। अब तपाई भन्नुहोस्, असार 15मा के? धान। साउन 16मा कोदो। यसरी कथा बनाएर पढ्दा कहिल्यै बिर्सनु पर्दैन। अब भदौ महिनातर्फ लागौं।
भदौ महिनाका राष्ट्रिय दिवसहरू रमाइलो कथावाक्यबाट ध्यान दिएर सुन्नुहोस् है। भदौ 1मा संहिता लागू गरी 3मा सूचना पायौं र 15मा पुस्तकालय गयौं अनि 20मा मानव बेचबिखन रोक्ने कसम खाएर 22मा निजामती कर्मचारी बनी 29मा बालबालिकाको सेवामा लाग्यौं। अब यसलाई बुझौं। भदौ 1 संहिता दिवस, भदौ 3 सूचना दिवस, भदौ 15 पुस्तकालय दिवस,
भदौ 20 मानव बेचबिखन तथा ओसारपसार विरुद्धको दिवस। भदौ 22 निजामती सेवा दिवस। भदौ 29 बाल दिवस। फेरि एकपटक, 1 संहिता, 3 सूचना, 15 पुस्तकालय, 20 बेचबिखन विरुद्ध, 22 निजामती, 29 बाल दिवस। 1 संहिता, 3 सूचना, 15 पुस्तकालय, 20 रोकथाम, 22 निजामती, 29 बाल। अब तपाईँ भन्नुहोस्, भदौ 22मा के? निजामती सेवा दिवस। भदौ 29मा बाल दिवस। कथा बनाएर पढ्दा पढाइ अझ सजिलो र रमाइलो हुन्छ। अब असोज महिनातर्फ लागौँ।
असोज महिनाका राष्ट्रिय दिवसहरू। असोज 1मा विज्ञान पढ्यौं, 2मा शिक्षा पायौं र 3मा संविधान जारी गर्यौं। अनि 10मा सुरक्षित गर्भपतनको कुरा गरी 15मा चलचित्र हेरेर 31मा प्रहरीलाई भेट्यौं। अब यसलाई बुझौं। असोज 1 विज्ञान दिवस, असोज 2 शिक्षा दिवस, असोज 3 संविधान दिवस, असोज 10 सुरक्षित गर्भपतन दिवस, असोज 15 चलचित्र दिवस, असोज 31 प्रहरी दिवस। फेरि एकपटक, 1 विज्ञान, 2 शिक्षा, 3 संविधान, 10 सुरक्षित सेवा, 15 चलचित्र, 31 प्रहरी। 1 विज्ञान, 2 शिक्षा, 3 संविधान, 10 सुरक्षित, 15 चलचित्र, 31 प्रहरी। अब तपाईँ भन्नुहोस्, असोज 3मा के? संविधान। असोज 31मा प्रहरी। यस्तै तरिकाले पढ्दा सबै कुरा सजिलै सम्झन सकिन्छ। अब मङ्सिर महिनातर्फ लागौँ।
मङ्सिर महिनाका राष्ट्रिय दिवसहरूको कथावाक्य ध्यान दिएर सुन्नुहोस् है। मङ्सिर 1मा कर तिरेर कफी खायौं अनि 9मा उद्योग खोलेर 11मा सामाजिक सुरक्षाको ग्यारेन्टी गर्यौं। अब यसलाई बुझौं। मङ्सिर 1 कर दिवस र कफी दिवस एकै दिन। मङ्सिर 9 उद्योग दिवस। मङ्सिर 11 सामाजिक सुरक्षा दिवस। फेरि एकपटक, 1 कर र कफी, 9 उद्योग, 11 सामाजिक सुरक्षा। 1 कर र कफी, 9 उद्योग, 11 सुरक्षा। अब तपाईँ भन्नुहोस्, मङ्सिर 9मा के? उद्योग। मङ्सिर 11मा के? सामाजिक सुरक्षा। यसरी कथा बनाएर पढ्दा पढाइ झन सजिलो हुन्छ। अब पौष महिनातर्फ लागौँ।
पौष महिनाका राष्ट्रिय दिवसहरू ध्यान दिएर सुन्नुहोस्। पुस 1मा झण्डा फहराएर 11मा ज्येष्ठ नागरिकलाई ढोग्यौं र 15मा च्याउको तरकारी खायौं। अब यसलाई बुझौं। पौष 1 झण्डा दिवस, पौष 11 ज्येष्ठ नागरिक दिवस, पौष 15 च्याउ दिवस। र नोट, जनवरी 1मा टोपी दिवस पनि सम्झनुहोस्। फेरि एकपटक, 1 झण्डा, 11 ज्येष्ठ नागरिक, 15 च्याउ। 1 झण्डा, 11 ज्येष्ठ, 15 च्याउ। अब तपाईँ भन्नुहोस्, पौष 11मा के? ज्येष्ठ नागरिक। पौष 15मा च्याउ। अब माघ महिनातर्फ लागौँ।
माघ महिनाका राष्ट्रिय दिवसहरूका कथावाक्य ध्यान दिएर सुन्नुहोस् है। माघ 1मा कृषि र योगमा ध्यान दियौं, तर 2मा भूकम्पले घर हल्लायो। अब यसलाई बुझौं। माघ 1 कृषि जैविक विविधता दिवस र योग दिवस। माघ 2 भूकम्प सुरक्षा दिवस। फेरि एकपटक, 1 कृषि र योग, 2 भूकम्प। 1 कृषि योग, 2 भूकम्प। अब तपाईँ भन्नुहोस्, माघ 1मा के? कृषि जैविक विविधता दिवस र योग दिवस। माघ 2मा भूकम्प सुरक्षा दिवस। यसरी कथावाक्यबाट राष्ट्रिय दिवसहरू सम्झने तरिका कस्तो लागिरहेको छ? कमेन्ट गर्दै गर्नुहोस् है। अब लागौं फागुन र चैत्र महिनातर्फ।
फागुन र चैत्र महिनाका राष्ट्रिय दिवसहरू सम्झने कथावाक्य। फागुन 7मा प्रजातन्त्र र निर्वाचन हुँदै चैत 20मा सहकारी मार्फत समृद्धिको बाटो रोज्यौं।
अब यसलाई बुझौँ। फागुन 7 प्रजातन्त्र दिवस र निर्वाचन दिवस, चैत 20 सहकारी दिवस र विशेष महाशिवरात्रिको दिन सेना दिवस पनि सम्झनुहोस्। फेरि एकपटक, फागुन 7 प्रजातन्त्र र निर्वाचन, चैत 20 सहकारी, 7 प्रजातन्त्र र निर्वाचन, 20 सहकारी। अब तपाईँ भन्नुहोस्, फागुन 7 मा के? प्रजातन्त्र दिवस र निर्वाचन दिवस। चैत 20 मा सहकारी दिवस। अब तपाईले वैशाखदेखि चैत्रसम्मका राष्ट्रिय दिवसहरू एउटा सानो कथाबाट सजिलै सम्झन सक्नुभयो। याद राख्नुहोस्, पढाइ धेरै होइन, सही तरिका चाहिन्छ। कथा बनाउँदा दिमागले सजिलै सम्झिन्छ। यदि यो भिडियो उपयोगी लाग्यो भने साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै लोकसेवा परीक्षा उपयोगी सामग्रीका लागि च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। यदि तपाईले यो भिडियो हेरेपछि महिनाका सबै राष्ट्रिय दिवस याद गर्न सक्नु भएन भने फेरि हेर्नुहोस्। सिकाइ सजिलो बनाऊ, भविष्य उज्यालो बनाऊ।